चाहिँ त्यो भगवान्ले पनि त्यो राम्रो चाहिँ गर्नुहुन्न क्या, त्यो चाहिँ
त्यो पनि श्रम हो उहाँहरूको। इच्छा हुँदाहुँदै प्रत्यक्ष रूपमा जोडिन नसके तापनि उहाँहरूले आर्थिक सहयोग मार्फत हामीलाई यो जति पनि संरचनाहरू बनिनु सम्भव भएको छ।
ढुङ्गा बोक्नु के को लाज,
म त गाउँघरी खाने मान्छे, घाँटी खाने म ठगी खाने परिन।
खाने मान्छे,
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन।
काम गरी खाने मान्छे, खाने मान्छे परिन।
दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन।
के को लाज, माटो। ल अझ सबैजना थकित अवस्थामा।
हामीले त्यो बिहान
सम्पूर्ण अभियन्ताज्यूहरू हो ढुङ्गा बोकेर थाकेर एकछिन रेस्ट गरिरहनु भएको छ होइन। र आज चाहिँ धेरै समय पछाडि हाम्रो यहाँ गीता नानाजीलाई देखेको छु मैले। नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते। एकदम।
हो, धेरै समय पछाडि हजुर यहाँ ढुङ्गा बोक्न आउनुभएछ। रोज गार्डन बनाएर के अरे हस्तान्तरण गरेदेखि चाहिँ प्रायः प्रायः दिएको थिइनँ होइन?
मलाई
हजुर
त्यसपछि होइन, फेरि आएको नि यहाँनिर तलतिर।
हजुर, ए फेरि आउनुभयो?
त्यो यहाँनिर तल पनि त्यो छेउछाउ गाराहरू उठाएको थियो नि, हो यतिखेर आएको।
हजुर हजुर हजुर, ओहो, भनेपछि आज अलिक धेरै समय पछाडि होइन आउनुभयो।
2-3 हप्ता बाद।
हो, आफ्नो घरको कामले गरेर होला होइन। यसरी तपाईँहरू शनिबार शनिबार चाहिँ प्रायः हप्तै पछि आउनुहुन्छ?
शनिबार शनिबार चाहिँ हप्तै पछि आउँछौँ। अहिले 2-3 हप्ता चाहिँ आफ्नो
हजुर हजुर, व्यस्तताले
काम परेर चाहिँ आइएन, अब फेरि निरन्तर जारी छ।
जारी छ। हजुर,
भ्याएसम्म चाहिँ हाम्रो एकदमै निरन्तर दिनेछौँ भन्ने आशा छ।
अब कति ढुङ्गा बोक्न कति गाह्रो भयो भनेर तपाईँहरूलाई सोध्नु परेन होइन।
हजुर, छैन।
तपाईँहरू दुई वर्षदेखि बोक्दै आएको काम गर्दै आएका कामहरू हुन् होइन।
हजुर
अब अझै यो कामहरू होइन लङ लास्टिङ जाने नै छ धरानको विकासका लागि होइन।
हजुर, हाम्रै विकासको लागि गल्नु गलिँदैन क्या यहाँनिर त, ढुङ्गा बोकेर माटो छुएर एकदमै रमाइलो पो लाग्छ त यो बोक्नु गर्नु, हाँस्नु बोल्नु एकदमै रमाइलो छ क्या।
हजुर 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 हजुर, हो हो,
घरमा हुनु भने मोबाइल चलाएको चलाएकै मोबाइल चलाएको त आँखै उयो दुखेर टाउको दुखेर हुन्छ।
यहाँ फ्रेस पनि।
यहाँनिर आइसकेपछि सबैजना साथीभाइ इष्टमित्र सबैजना भएर अनि ढुङ्गा बोक्दा एकदमै आनन्द, ह्याप्पी।
पिर यस्तो घाम लागिरहेछ, प्रचण्ड घाममा होइन तपाईँहरू बोकिरहनु हुन्छ। गोरी हुनुहुन्छ काली हुन्छु भनेर त पिर छैन?
गोरी चाहिँ छैन होइन, हामीलाई पुरा घामले नै चिनिसकेको हौ।
हजुर, घामले चिन्छ।
अब 2-2 वर्ष भइसक्यो नि त यहाँ श्रमदान गरेर आएको, त्यही भएर घामले जति डढ्नु डढाइसक्यो, अब योभन्दा चाहिँ डढाउँदैन होला।
हजुर हजुर,
2-2 वर्ष भइसक्यो है।
दुई दुई वर्ष भइसक्यो। र यसरी कामहरू होइन भइरहँदाखेरि कतिपय मान्छेहरूले होइन हाम्रो कोकाको खानेपानीको पाइपहरू जलाएर होइन नष्ट गरियो होइन, त्यस विषयमा चाहिँ हजुरको के धारणा छ?
केही सुनिनँ हौ यो बजेर म त।
जस्तै हाम्रो कोकाको खानेपानीको पाइपहरू जलाएर होइन नष्ट गरियो होइन, अब भनौँ न बार बार डढेलो लगाइराखेको छ होइन, त्यो अब तपाईँहरूले दुःख गरेर ल्याएको पाइप हो नि त होइन, त्यस विषयमा चाहिँ के छ हजुरको धारणा?
त्यो चाहिँ एकदमै चित्त दुख्दो के, त्यो जब त्यो अब कोही त्यो उहाँहरूले अब गर्नु पनि भएन नि त, त्यो पाइप बोक्ने ओर्ने यता उता गर्नु भएन, त्यो आफ्नै गर्नु हुँदैन भने त्यस्तो काम चाहिँ नगरिदिनु क्या। अब हामीले त्यत्रो दुःख गरेको, मलाई त आँसु नै आयो हौ त्यो गरेको एकदमै मलाई चाहिँ चित्त दुख्यो क्या त्यतिखेर चाहिँ। अब कति धेरै हामीले त त्यहाँ दुःख गरेको नि त, यस्तो भिर पाखामा चढेर अनि कति कति धेरै अब कस्तो मुटु कलेजो नै कस्तो हुने क्या त्यो माथि शिरमा पुग्दाखेरि त।
हजुर हो नि।
अनि अब एकचोटि मात्रै होइन, दुईचोटि, एक दिनमा हामी दुईचोटि तिनचोटि नै पुऱ्याउँथ्यौँ क्या। अनि कस्तो गाह्रो भइ भइ गरेको। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो जब डढेलोहरू लाउनुहुन्छ होइन, त्यो विरोधीहरूले चाहिँ त्यसो गर्नुहुन्छ, त्यो पानी त उहाँहरूले पनि खानुहुन्छ नि त। जब हामीले मेयर साहबले धरानका हामी जस्तो श्रमदाताहरू त कसैले त्यो मात्रै त खाने पानी होइन नि त, प्रायः जसो त्यो विरोधीहरूले चाहिँ धेर खाइराखेको होला क्या त्यो पानी भनेको। तर त्यो अब कोका जस्तो ठाउँ होइन, अब भगवान्को त्यो कोखबाट पानी आएको भने तर उहाँहरूलाई चाहिँ त्यो भगवान्ले पनि त्यो राम्रो चाहिँ गर्नुहुन्न क्या। त्यो चाहिँ एकदमै त्यो चाहिँ चित्त दुख्दो, चित्त बुझ्दो चाहिँ भएन क्या। त्यो एकदमै मलाई चाहिँ त्यो चाहिँ साह्रै मन साह्रै चित्त दुखिरहेको छ त्यो कुरोमा।
त्यही त, त्यसरी मेयर हर्क साम्पाङज्यूले र जनताहरू आफैजना होइन, तपाईँहरू आफै यसरी लिएर फेरि प्लस हाम्रो नजाने जनताहरूलाई पनि पानी खुवाउनुको त पाप त होइन नि, गर्नु भएको त होइन नि।
के को पाप गर्नुहुन्छ हौ बिचरा, कति धेरै खटिराख्नु भएको छ उहाँको लागि मात्रै होइन, होइन हामी सबै यही धरान सबैको लागि भनेरै गरिराखेको।
हजुर।
अब मेयर साहबकै घरमा मात्रै त पानी त जाँदैन नि त, अनि हाम्रै घरमा मात्रै त पानी आउँदैन नि त, सबैजना सबै हामी जनता सबैले खाने हो नि त।
हजुर।
त्यो फेरि त्यो कोकाको पानी त्यो एउटै मात्रै ट्याङ्कीमा लगाएको छैन, 17मा नि लगाएको छ, हाम्रो यहाँ स्वस्तिका चोकको 11मा पनि लगाएको छ होइन।
हजुर। हजुर। ओ हजुर।
अनि माथि के भन्छ त्यो 16को त्यो के पर्यो, 16को माथि सबै ट्याङ्कीमा सबैतिर पानी लागेको छ नि त त्यो कोकाको पानी।
सुम्निमा ट्याङ्की। ओहो, भनेपछि यो कोकाको पानी चाहिँ प्रसाद स्वरूप पनि होइन, सबै ट्याङ्कीमा लगाइएको छ।
अनि एकदम सबै ट्याङ्कीमा लगाएको छ, सबै ठाउँ पाइप छुट्याइवरी लगाएको छ।
हजुर।
तर कुन त किन त्यति साह्रो त्यो पाइप चाहिँ डढाउनु पर्ने गर्नुपर्ने है, पाप चाहिँ लाग्नै पर्यो, लाग्छै क्या त्यो मान्छेहरूलाई चाहिँ एकदमै।
काट्नु पर्ने है।
यति धेरै मान्छेले त्यो हामीले अब जनताले खुन पसिना बगाएर कति धेरै त्यहाँ लडेर घाइतेहरू भयो नि त। कस्तो मान्छेले भन्छ त्यो पानी त्यो पाइपलाई यसरी माटोमा गाडेर ल्याउनु भनेर भन्नुहुन्छ नि त त्यो अब कमेन्टमा। अब जुन ठाउँमा त्यो मान्छेले पाइलै टेकेको छैन उहाँहरूले त्यसो भन्नुहुन्छ, तर त्यहाँनिर हामीले खुट्टा टेक्ने ठाउँ पनि छैन क्या। अब त्यस्तै हामीले त त्यो मिल्ने भएदेखि त बरु जसरी हुन्छ त्यो माटो मुनि मुनि ल्याइन्थ्यो नि त, धेरै पनि टिक्छ त्यो घाम पानीले भेट्दैन पनि होइन। तर खुट्टा टेक्ने अड्याउने ठाउँै छैन, अनि कसरी त्यो सम्भवै छैन क्या। अनि चित्त नबुझ्दो एकदमै एकदमै त्यो चित्त दुख्दो क्या त्यो कुरा चाहिँ एकदमै मन दुखेर कस्तो गाह्रो एकदमै त्यो
हजुर। मन दुखेर। हजुर हजुर। र अब त्योले हजुरलाई मन दुखायो भने प्लस हाम्रो अस्ति तपाईँहरूले दिदीबहिनीहरूले बनाएको एसटिबी रोज गार्डनले तपाईँहरूलाई 1 गतेको दिनको आम्दानी होइन, त्यहाँको भिडले तपाईँहरूलाई हौसला बढ्यो होला।
एकदमै हौसला। हामीले यति धेरै त्यो ठाउँमा है हामीले त्यो रोज गार्डन बनायौँ नि, जहाँ अहिले रोजै रोज झपक्कै भएको छ नि त।
हजुर। हजुर।
अनि धेरै जस्तो हाम्रो धेरै जस्तो घुम्न आउनुहुनेहरू पनि एकदमै अरू ठाउँको भन्दा नि त्यहाँनिर चाहिँ रोज गार्डनले चाहिँ मान्छेलाई एकदमै आकर्षित बनाएको छ क्या।
हजुर।
अब त्यसरी त्यो अब यसो विचार गर्दाखेरि पहिला अब त्यस्तो बन्छ भनेर त कसैलाई थाहा नै थिएन नि त है।
हजुर।
हामीलाई अब त्यो नर्सरीबाट त्यो रोजको यस्तो ल्याउने ओर्ने भन्ने चाहिँ थाहा थिएन।
हजुर।
अनि हामी चाहिँ अब घर घरबाट ल्याउनु पर्ने होला भन्ने जस्तो लाग्थ्यो नि त।
अब म ढुङ्गा झर्ला है तिमी फेरि।
हजुर।
अनि त्यस्तो लाग्थ्यो, तर अब नर्सरीबाट ल्याएर अहिले कस्तो राम्रो फुलेको छ क्या त्यहाँनिर त
यस्तो भएर यस्तो
ओहो है, हजुर तपाईँहरूले त्यति मिहिनेत गरेर रोपेको।
है। हामीले एकदम त्यहाँनिर हामीले जब
हजुर हजुर।
टुकुर्क बसेर भिडियो खिच्दैछौ।
श्रम गरेर त्यतिको फुलाएको गरेको छौँ नि त, अनि एकदम झन् साह्रो श्रम गर्नु मनपर्छ क्या यति साह्रो।
हजुर।
अब त्यो ठाउँ त सबै सुक्खा कस्तो यत्रो उच्च थियो नि त, अनि जब सम्माएर सबै बनाएर कस्तो राम्रो भएको छ नि त त्यहाँनिर। अनि त्यति भएर चाहिँ एकदमै खुसी, एकदम खुसी लाग्छ क्या त्यहाँनिर चाहिँ।
ओहो, अहिले सबसे भन्दा धेरै पर्यटनहरू तपाईँहरूले बनाएको रोज गार्डनमै जानुहुन्छ।
हामीले बनाएकै रोज गार्डनमै सबैभन्दा धेर चाहिँ सबैजना आउनुहुन्छ, मन पराउनुहुन्छ, अनि फोटोहरू खिच्नुहुन्छ, अनि एकदमै खुसी लाग्छ क्या एकदमै।
हजुर। हो, त्यही त हजुर, त्यो त सुरुवाती चरणमैदेखि तपाईँ हुनुहुन्छ होइन, थोरै सुरुवाती चरणको अलिकति कस्तो थियो भनिदिनु न।
हजुर, कहाँ रोज गार्डनमा?
सुरुवात हजुर, त्यो ठाउँ कस्तो थियो?
अब त्यहाँनिर त सुरु सुरुमा पहिला हामी जब हाम्रो सानो सानो बच्चाहरू यहाँनिर यो खोलामा त्यहाँनिर त्यो असार साउनको बेला जब यहाँ पानीहरू हुन्थ्यो नि त, त्यतिखेर चाहिँ नानीहरू ल्याउनु आउँदाखेरि त्यहाँनिर अब पौडीहरू खेलाउनु ओर्नु आउँथ्यौँ क्या नानीहरूलाई।
हजुर हजुर।
अनि त्यतिखेर आउँदाखेरि यो उँभो त डरलाग्दो नि, कहाँ त्यहाँ एकजनाहरू त यसो उँभो आउनु ओर्नु नै नसक्ने ठाउँ थियो नि त। अनि अहिले त एक्लै यहाँ माथि माथि घुम्नु जानु सबै अब अलिअलि बोट बिरुवाहरू अहिले त फुल फुल्ने फल्नेहरू के के भएको छ नि त, सबै खुल्ला क्या। अनि हाम्रो यहाँ नगरपालिकाबाट दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै यहाँ जङ्गल यता मलको उयो मलहरू लाउने पानीहरू लाउने सबै हुनुहुन्छ नि त। अनि केही डरै लाग्दैन क्या यता त, एक्लै गए पनि डर लाग्दैन अहिले चाहिँ। त्यतिखेर त डर लाग्दो थियो नि त्यहाँनिर त, अनि अहिले चाहिँ एकदमै डर पनि लाग्दैन, एकदमै राम्रो भएको छ क्या। अनि झन् साह्रो हामीलाई त श्रम गरौँ गरौँ लाग्दो रहेछ। अब बच्चा बच्ची छ, भ्याइँदैन होइन, तर भ्याएसम्म चाहिँ भ्याएसम्म चाहिँ गर्नु नै मनपर्छ क्या।
हो, त्यही त। अब विशेष गरेर मेयर हर्क साम्पाङज्यूले होइन महिला दिदीबहिनीहरूलाई नै अब सुम्पिदिनु भएको कामले होइन एउटा विश्व रेकर्डै राख्यो, रेकर्ड त राखेको भएन तर रेकर्ड राखेको जस्तै भयो
हजुर।
काम गर्ने गर्दैन म
नि त। अब एकै दिनमा 64,000को के अरे आम्दानी भनेपछि 10 रुपियाँको कारणले होइन,
यता तपाईँ अनि माथि र तल गइराख्नु भएको छ नि त, माथि तल
त्यही त
यो पनि तपाईँहरूले लाने होइन,
माथि तल
बत्ती पो सकेको यस्तो हुन्छ
नगरलाई दिने हो आम्दानी।
नगरले। अनि फेरि यस्तो अब म कोही
हजुर
घरि खोला पुगेर सुहाउनु पर्यो, घरि माथि,
कोही बेला त्यहाँनिर त्यो टिकट काट्ने ठाउँमा
मामा
अब थाकिहाल्छ नि त।
अब त्यो कोही कोही बेला यहाँनिर कोही अब हाम्रो पनि पाहुनाहरू आउनुहुन्छ नि त,
अब हाम्रो दिदीको सुरु यता बन्द भयो।
हजुर
अनि त्यहाँ टिकट काट्ने ठाउँमा
लु लु सुझाओस् त्यो तिम्रो जाओस् अब
ल दिदीको सुरु,
त्यहाँनिर अब त्यो अनु बहिनी पनि छ, अनि त्यो अनु बहिनीलाई चाहिँ अब कोही कोही बेला खाजा खानु जानु है भनेर हाम्रो त्यो
तपाईँको सुरु अब यता स्पिकर बन्द भयो नि त। अर्ग्यानिक सुरु क्या, अब अर्ग्यानिक
अर्ग्यानिक जाओस्।
पाहुनाहरूसँग पठाएर अनि म पनि त्यहाँ कोही कोही बेला टिकट काट्नु बसिदिन्छु नि त।
हजुर
त्यतिखेर कोही कोही आउनुहुन्छ है, कसैले त एकैजनाले क्या 200 300को टिकट काटिदिनुहुन्छ नि, होइन तपाईँ त एक्लै हुनुहुन्छ त भनेर भन्छु कि म, अनि होइन मलाई दिनु न त्यति भनेर भन्नुहुन्छ।
ओहो हजुर हजुर
अनि एकदमै खुसी लाग्छ क्या। अनि फेरि कोही कोही चाहिँ आउनुहुन्छ 10 रुपियाँ 10 रुपियाँको पनि ए माथि पनि टिकट यहाँ पनि टिकट भनेर कोही कोही चाहिँ कोहीले चाहिँ काट्नुहुन्न, काट्नु अलिक उयो गर्नुहुन्छ।
सुरु सुरु।
नभए प्रायः जसो चाहिँ सबैजनाले अब त्यो श्रमबाट हाम्रो जे भयो नि श्रमदानबाट बनेको चिज हो नि त, त्यही भएर उहाँहरूले चाहिँ एकैजनाले 200 अनि 300 500हरूको पनि काट्नुहुन्छ क्या कोही कोहीजनाले।
हजुर।
त्यहाँ म कति एक दुईचोटि बसेको छु त्यो अनु बहिनीलाई।
तपाईँले टिकट के अरे काट्ने के अनुभव पनि ल्याउनु भयो, आफ्नो आफ्नो गार्डनमा बनाएर फेरि गार्डनमा टिकट काटेर होइन बस्छ।
त्यहाँ कोही कोही बेला त्यहाँनिर अनु बहिनी अब गङ्गा आन्टी र म दुईजना आएको छौँ भने, अनि गङ्गा आन्टीले चाहिँ प्रायः जसो यहाँनिर त्यहाँनिर श्रमदान गरिराख्नेहरूलाई चाहिँ प्रायः जसो खाजाहरू खुवाउनुहुन्छ नि त।
हजुर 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 हजुर
अनि अनु बहिनीलाई पनि रिमा दिदीलाई पनि जानु न भनेर पठाइदिन्छु म। अनि त्यहाँबाट कोही कोही बेला त्यहाँनिर बसिदिन्छु क्या म पनि आधी घन्टा एक घन्टा जति। अनि त्यहाँबाट त्यतिखेर चाहिँ कतिजना आउनुहुन्छ क्या त्यस्तो अब हामीलाई सहयोग गर्नुहुने, अनि एकदमै खुसी लाग्छ क्या तपाईँहरू ए अनि यो श्रमदानबाट बनेको भनेर चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको होला। अनि एकदमै खुसी लाग्छ मलाई चाहिँ त्यहाँनिर चाहिँ एकदम खुसी।
मलाई खुसी लाग्यो त्यो कुरा सुनेर, आनन्द।
हुन्छ। हजुर हजुर, तपाईँलाई नि आनन्द लाग्यो है।
साँच्चीकै हो दाइ, म त कतिचोटि नि त्यहाँनिर अस्ति त्यहाँ हङकङबाट एकजना दाइ आउनुभएको थियो नि त आन्टी, त्यो गङ्गा आन्टीको ज्वाइँ, अनि उहाँले चाहिँ यहाँनिर यहाँ त्यो हो यस्तो जाली बुन्ने दाईहरू हुनुहुन्थ्यो नि त श्रमदाताहरू।
हजुर।
हामी त हो नि।
अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ सबैजनालाई तल खाजा खुवाउनु लानुभयो नि त। अनि त्यसपछि त्यतिखेर चाहिँ अनि म अनु र रिमा दिदीलाई नि जानु भनेर पठाइदिएर म चाहिँ यहाँनिर त्यो अनुकोमा टिकट काट्नु रोज गार्डनको लागि टिकट काट्नु बसेको थिएँ कि। अनि एकजना दाइले चाहिँ एउटा एकैजनाले 200को टिकट 10-10 रुपियाँको माग्नु भयो क्या। अनि किन तपाईँ त एक्लै हुनुहुन्छ त भन्दै भनेको, होइन मलाई त्यति नै दिनु भन्नुभयो। अनि फेरि अलिक पछाडि आउँदाखेरि पनि एकैजनाको 500हरूको टिकट काट्नु भयो क्या। अनि एकदमै खुसी खुसी हिँड्दैन त। अनि उहाँहरूले नि यिनीहरूले श्रमदानबाट बनाएको है भनेर एकदम उयो बुझ्नुहुन्छ क्या, बुझ्ने मान्छेले त सबैजना अब काट्नु भएको सहयोग गर्नुभएको अनि एकदमै खुसी लाग्छ।
चित्त बुझेर त्यो काटेको हो नि त, सहयोग गरेको क्या तिमीले। होइन यो हाम्रो काम त सबै खुसी छ, रमाइलो छ।
एकदमै हाम्रो झन् रोज गार्डन हाम्रो दिदीबहिनीबाट बनेको कति राम्रो छ है, वाटर फाउन्टेन अनि त्यहाँबाट
झन् त अचम्म नि, त्यो त इतिहास हुन्छ तिम्रो। भोलि पर्सि यो चाहिँ भयङ्कर गीत गाउँछ क्या मान्छेले,
दाइ भनेपछि होइन नारीहरूले पनि केही गर्नु सक्ने रहेछन्।
केही गर्न
गर्न सक्दो रहेछ भने त्यही त नि।
हजुर हजुर
मेरो हिसाबले कामको नयाँ नयाँ काम गर्छ क्या, उत्पादन गर्छ क्या, केलाई के भन्छ, नयाँ नयाँ निकाल्छ क्या।
हजुर हो हो
यो चाहिँ नारीले गर्नु सक्छ भने,
हो
नारीहरूले पनि गर्नु सक्छ है भनेर उहाँले
छोरी मान्छेले गर्नु सक्छ भने
प्रेरणा दिनुभएको छ क्या।
उत्पत्ति भन्छ क्या।
हो
अनि हामी चाहिँ एकदम
होइन भने हेर्नु त अब विदेशमा बुढा हुन्छ बाहिरै, कोही तास खेल्छ, कोही टिकटक बनाउँछ, बस्थ्यो। अब यहाँ सबैजना कति रमाइलो,
ए दाइ तपाईँले भन्नु खोज्नु भएको चाहिँ छोरा मान्छे जति चाहिँ विदेश जान्छन्, अब बिहे गरेर बुहारी जति चाहिँ अब के अरे टिकटक बनाउँछन्, घरमा बस्नुहुन्छ,
अल्मलेर घरमा मुख मुक्क परेर बस्छ। यहाँ कम त फ्रेस त भयो,
फ्रेस भयो, जस महिला दिदीबहिनीहरूलाई फ्रेस गराउ काम पनि भयो, देश विकास पनि भयो भनेर।
काम पनि भयो, एक काम दुई पन्थ,
ओहो
एक काम दुई पन्थ भयो, फ्रेस पनि भयो, मान्छे पनि बुझ्ने, साथीभाइ पनि भेला भयो, साथी पनि त ट्रम भयो नि त, लिङ्क पनि भयो।
हजुर ओहो हजुर हजुर हजुर।
अब ऊ कहाँको, ऊ कहाँको, हामी कहाँको होइन त, यहाँ भेट भयो, सबै एउटा परिवार जस्तो हुन्छ क्या।
तर हजुर दाइ तपाईँले विशेष गरेर आज श्रमदानै गरिरहनु भएको छ हजुरले पनि, यो कता बोकेर होइन घरि
खै म यो चाहिँ
खोला पारी गएको देख्छु होइन, घरि माथि गएको देख्छु,
यो पनि श्रमै हो,
के भने यो पनि
अनलाइन
उहाँले चाहिँ नि
सुन न, यो श्रम हो कि
श्रमै हो।
हामीलाई अल्छी लाग्छ भनेर चाहिँ उयो
श्रम हो कि यो चाहिँ के
हौसला
हौसला दिनुभएको आज चाहिँ सधैँ
हौसला हो क्या यो। अब
उहाँको तर्फबाट श्रमै हो, एउटा
नै दाइले हौसला दिनुहुन्छ क्या।
श्रम पनि भयो, मान्छेलाई हौसला पनि भयो क्या।
कसैलाई हौसला प्रदान गर्नु पनि श्रमै हो कि।
हजुर
एकजना मैले मान्छेले यत्रोजनालाई खुसी बनाउँछ भने मलाई खुसी बनाउनु, म पनि खुसी भयो, अरू पनि खुसी भयो नि त, होइन?
त्यो निस्वार्थ भावनाले कसैको खुसीको लागि गर्नु श्रम हो के,
दाइले त सधैँभरि
आफूले सकेको श्रम सबैले गर्नुपर्छ।
गर्नुपर्छ।
गर्नुपर्छ
तिमी
आफ्नो ठाउँ क्षेत्र।
सबैले।
पनि खुसी भयो।
हजुर
अहिले तिमीले मलाई सोद्धा तिमी खुसी भएर सोधेको नि त।
अब तिमीले यो भिडियो बनाएर देश विदेशमा पुऱ्याउ, तिम्रो तर्फबाट पनि श्रमै हो क्या।
अरू अब सुन न, यहाँ सुन न, यो
तिमीले तिम्रो क्षेत्रबाट दिएको हो नि त, पत्रकारिताको क्षेत्रबाट तिमीले यो स्वेच्छाले गरेको, तिमीलाई कसैले दबाब कर्का पारेको छैन होइन। तिमीले देश देशमा हाम्रो श्रमदानलाई देखाइदिइरहेछौँ, त्यो पनि तिम्रो तर्फबाट श्रम हो। त्यस्तै उहाँको त्यो श्रम हो।
दाइ अनि हामीले नि यहाँ
हामीले ढुङ्गा बोक्नु मात्रै श्रम होइन क्या, यसरी बुझ्नु
ओहो, भनेपछि हामीले पनि श्रम गरिरहेको छौँ होइन?
यसरी ढुङ्गा बोकेको।
त्यो पनि श्रम हो। जति पनि हाम्रो धरानमा हुनुहुन्छ अनलाइन मिडियाकर्मी साथीहरू, तपाईँहरूले आफ्नो क्षेत्रबाट श्रमदान गरिराख्नु भएको छ होइन, अब स्वेच्छा लाउनु भएको छ नि तपाईँहरू, त्यही हो क्या।
हजुर हजुर,
यहाँ सुन न, तर एउटा के छ भने त्यो श्रम मिडियाकर्मीले राम्रो काम गर्दैछ क्या अनि
हो है, हजुर।
अनि मिडिया कर्मीले राम्रो काम नगर्नु भने यत्रो डोनेसनहरू देश विदेशबाट चाहिँ
तिमीहरूले पनि सहयोग गरिराख्नुपर्छ।
कहाँबाट अनि रोज गार्डन पनि सम्भव हुन्न थियो होला श्रमदान।
कहाँबाट अनि आउनु होइन? अनि रोज गार्डन पनि 30 लाखको लगानी परिरहेको छ, अनि कसरी 30 लाख
दाइ हिँड्नुभयो?
अनि यो बुढो
त्यति धेरै हाँसेर कसरी भेट्नु पर्छ
होइन हौ, होइन आर्थिक होइन, यहाँ सुन्नु न, आर्थिकले
उयो हाँसेको
अनि अब तिमी
मात्रै पसिनाले मात्रै त हुँदैन नि त, आर्थिक
तिमी भ्लग गर हेर बरु हाँसेको हाँसेको।
हजुर,
पनि चाहियो नि त। 30 लाख रुपियाँ लागेको छ अनि रोज गार्डन तपाईँहरूले नदेखाउनु भने चाहिँ कहाँबाट हाम्रो
त्यही त ढुङ्गै मात्रै बोकेर भयो त होइन, आर्थिक
हो नि,
रोज गार्डन बनिन्थ्यो भन्नु त?
आएन भने खानु
हो नि,
हाम्रो श्रमदान पनि हाम्रो पसिना नि बगेको छ,
डोनेसन गरेर अहिले होइन।
मान्छे खुसी भएर दिएको हो नि त्यो मान्छेले।
उहाँ देश विदेशबाट पठाइदिनु भएको छ कति धेरै दाताहरूले, उहाँहरूलाई पनि धन्यवाद।
हजुर हजुर,
अब त्यसको माध्यम त अनलाइन मिडिया कर्मीहरू हुनुभयो नि त।
उहाँहरूलाई
यो भिडियो खिचेर तपाईँहरूले आफ्नो मिडियामा हाल्नुभयो, देश विदेशमा रहनुभएका हाम्रा आर्थिक दाताहरूले त्यो देख्नुभयो अनि स्वेच्छाले उहाँहरूले सहयोग गर्नुभयो, त्यो पनि श्रम हो उहाँहरूको।
तपाईँहरू हुनुहुन्छ।
इच्छा हुँदाहुँदै प्रत्यक्ष रूपमा जोडिन नसके तापनि उहाँहरूले आर्थिक सहयोग मार्फत हामीलाई यो जति पनि संरचनाहरू बनिनु सम्भव भएको छ, यी सबै श्रमदान नै हो।
अनि 30 लाखको लगानी छ, नभए 30 लाखको चाहिँ लगानी चाहिँ अनि तपाईँहरू
हो र, हजुर हजुर,
अब
नहुनु भने चाहिँ कसको माध्यमबाट आउँथ्यो त होइन?
ऊ आयो ढुङ्गा
त्यस्तो छ नि त।
हो कि होइन भन्नु त?
ढुङ्गा आइसक्यो टुप्पोमा।
अनि तपाईँहरू नहुने तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद।
के भयो ढुङ्गा साह्रो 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 छिटो ढुङ्गा सरेन।
सुन्नुभयो? सबैजना मिडिया कर्मीहरूलाई नि सबैजनालाई एकदमै धेरै धन्यवाद।
ओहो,
त्यसरी भनेरै हामी यसरी थाहा भएर आउँछौँ नि त, हामी यस्तै देखेर
अनि
हजुर, भिडियो हेरेर होइन यो ठाउँमा हुँदैछ भनेर।
त आएको हो। हजुर, म भिडियो हेरेरै आएको काठमाडौँबाट।
ए तपाईँ काठमाडौँबाट आउनुभएको?
ल अनि देख्यो, अनि यहाँ हाम्रो दिदी हेर्नु, हाम्रो दिदी तपाईँहरूले खिच्नु भएको
कहिले कहिले आउनुभएको? हजुर
म अलिक दिनै हो, अस्ति पनि एकचोटि भयो नि नाला सफा गर्ने,
भिडियोबाट हेरेर आउनुभएको श्रमदान गर्न, अनि भनेपछि
हजुर, ए हजुर हजुर, ओहो।
दुईचोटि हुँदैछ। अब समय साथ दियो भने फेरि फेरि आउँला।
हो, अब कहिले जाँदै हुनुहुन्छ काठमाडौँ?
अब म पर्सि जाने हो। म
हजुर,
कस्तो लागिरहेछ दिदी प्रत्यक्ष आएर जोडेर काम गर्नु पाउँदा श्रमदान?
एकदम खुसी, म एकदम दिल खुनदेखि खुसी छु।
भित्रैबाट है, दिलभित्रबाट खुसी हुनुहुन्छ।
हजुर हजुर
यहाँ हेर्नु त काठमाडौँबाट आउनुभएको छ, कसैले तपाईँले त देश मनाउनु भनेर आउनुभएको नि त, नभए
हजुर, म देखेर यस्तो बनाएको देखाउँ
ओ हजुर हजुर
धरानकोलाई मात्रै चाहिन्छ भनेर धरानको मात्रै बनोस् भनेर त काठमाडौँबाट आउनु,
निस्किँदैन त। सञ्जाल देश हो,
हजुर, काठमाडौँ
स्व इच्छाले काठमाडौँबाट श्रमदान गर्नु आउनुभएको,
हाम्रो नेपाल देश बनोस् भनेर आउनु
हो,
माध्यम फेरि पत्रकारहरू नै। अनि अब जताबाट पनि सहयोग
माध्यम चाहिँ।
जताबाट पनि हामी होइन। ओहो, हाम्रो दाइ ल यसरी रमाइलो भइरहेछ र यसरी होइन हाम्रो उसमा चाहिँ काम भइरहेछ होइन।
के को लाज मात्र लाउनुहुन्छ उहाँलाई फेरि गीत हो क्या हो के को
कतिको खुसी हुनुहुन्छ हजुरहरू? हजुर हजुर हजुर,
काममा खुसी,
अनि यो ढुङ्गा बोकिरहेछ नि त अनि के
खुनदेखि नै, भित्र दिलदेखि नै, मनदेखि नै।
यसको होला एकछिन।
यसरी हजुर सबैजना मिलेर यसरी काम गरिरहन्छ।
के
रसिद दाइ, यसपालि होइन आज भिन्नै ठाउँमा श्रमदान भयो होइन, प्रायः कोकाको हामी सरसफाइ गर्न जान्थ्यौँ भने आज यहाँ एक्कासी किन आउनुभयो तपाईँहरू?
हजुर, यहाँ अहिले हाम्रो यो पुरानो एकदम ऐतिहासिक बाटो सागुरीगढी पथमार्ग छ, जहाँ चाहिँ इतिहासमा हाम्रा पिता पुर्खाहरूले यही बाटोबाट होइन आफ्नो व्यापार व्यवसाय गर्न, जीविकोपार्जन गर्न हिँड्नुहुन्थ्यो। आज त्यसै बाटोलाई एउटा अब राम्रो पथमार्ग निर्माण गरिएको छ। त्यसैका लागि हामी श्रमदान गरिरहेछौँ। यो तपाईँको सङ्घीय बजेट अन्तर्गत रहेर चाहिँ अलिअलि बजेट छुटेको कारणले गर्दाखेरि चाहिँ हामी यसमा हाम्रो श्रमदान पनि दिइरहेछौँ।
हजुर, ओहो,
यो धरान विकासकै लागि नै हो भन्नुपर्छ, समग्रमा भन्नुपर्दा।
त्यही त कतिपय मान्छेहरूले नि बजेटको काम हो, बजेटबाट हुन्छ भनेर तपाईँले प्लस श्रम पनि थपिरहनु भएको छ नि, किन श्रम? हजुर
होइन, बजेट पनि छैन भन्न मिल्दैन। यो पथमार्ग जुन चाहिँ अहिले हामी श्रमदान गरेको यहाँ बजेट पनि छ, सङ्घीय सरकारको बजेट परेको छ होइन, तर यसमा हामीले थप श्रमदान पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि, किनभने कम्प्लिट बजेट त पुग्दै पुग्दैन होइन।
हजुर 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 हजुर,
अब हाम्रो देशको अर्थतन्त्र एकदम धराशय अवस्थामा छ र विशेष गरी धरानको बजेट एकदम कम्ती नै छ, नपुग्ने भएको कारणले गर्दा हामीले पनि यो एउटा ऐतिहासिक बाटो निर्माणमा चाहिँ आफ्नो श्रमदान दिनु पाउँदाखेरि भोलि दिनमा यसले इतिहास रचिरहँदाखेरि होइन श्रमदान गर्नु आवश्यक परेको हो क्या यसमा चाहिँ। खासमा चाहिँ
हो। र यसपालिको बजेटले कति किलोमिटरसम्म बन्दैछ?
यो ठ्याक्कै मैले भन्नु सकिनँ, पहिला चाहिँ 128 किलोमिटर यहाँ छ, यहाँ थप माथि हुनेछ। अब निकै लामो छ हुने चाहिँ यो सागरीगढीसम्मै पुऱ्याउने हो माथि होइन, तपाईँको यहाँ तल ओसोदेखिको निकै लाग्छ, बढ्छ होला, निकै बढ्छ लाग्छ मलाई।
हजुर, हो।
यो चाहिँ
भनेपछि कति समयमा सकिन्छ हजुरलाई के जानकारी छ?
यो प्राविधिक कुराहरू यो प्राविधिक सोध्नुपर्छ थाहा। अब हामीले चाहिँ जहिलेसम्म हुन्छ नसकिन्छ श्रमदान दिइराख्ने हाम्रो तर्फबाट होइन, तर अब ठ्याक्कै कति समय भन्ने चाहिँ अब यो प्राविधिकबाट थाहा हुन्छ है।
हजुर, हुन्छ, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रो काठमाडौँ आउनुहुने नानालाई पनि धेरै धेरै धन्यवाद होइन।
हस्, thank you बहिनीलाई पनि।
ल पछाडि ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ र हाम्रो यहाँ नानाहरू नाचिरहनु भएको छ। हाम्रो दाइ चाहिँ बसेर ढुङ्गा बोक्नु भएको छैन, ल नाच्दै हुनुहुँदो रहेछ।
होइन, पुरा थाकेर आएको मेरो साथसँगै।
ए हो होइन होला।
थाकेर चाहिँ के को लाज, अब ढुङ्गा छुनु के को लाज, माटो छुनु के को लाज भनेर यहाँ
यस गरे नि त।
ल ओहो अन्त हो
बसेँ क्या थाकिसकेपछि। अब करिब खाना खुवाउने बेला भयो कि, त्यही कारणले यहाँ अलिकति हौसला दिँदै बसेको क्या।
ए ल ठिक छ दाइ, ल
अब यहाँ गीतै सुन्नु न, अब गीत आओस् न, कस्तो छ गीत?
ल ल सबैजना चाहिँ मिलेर ढुङ्गा बोक्दै हुनुहुन्छ। ओहो गल्नु भएको छैन नि नाना हजुरहरू?
गलो छैन नि।
ओहो है ल मेरो सब तल हुनुहुन्छ, सबसेभन्दा ठुलो ढुङ्गा बोकिरहनु भएको छ।
गलो भने त गल्नु भएन, हामी गलो भनेर अरू पनि भएन।
हो हो।
माटो छुन घिनाउँछौ भने पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो पर्दैन। माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन। के को लाज, के को लाज, गर्नु के को लाज, के को लाज, गर्नु के को लाज।
आम्मामा के हो यस्तो? पहिलो क्याप दाइ, पहिलो क्याप।
हजुर, अर्को आयो, रेलवेको थियो, अर्को आयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको